नमस्कार। अहिले पत्रकार महासंघको चुनावको सरगर्मी बढिरहेको छ। सबैतिर पत्रकार महासंघको चर्चा भइरहेको छ। कतिपयले भनिरहेका छन् पत्रकार महासंघमा पनि पत्रकारहरूमा पनि श्रमजीवी पत्रकारहरूले पनि पार्टीको झोला बोकेर चुनाव प्रचार प्रसार गरेर चुनावी मैदानमा उत्रिएर राजनीति गर्छ त? यो प्रश्न अहिले जनमानसमा उठिरहेको छ। के कसरी उठिरहेको छ भने पत्रकार महासंघको चुनावको सरगर्मीको आधारमा यी प्रश्नहरू, यी अभिव्यक्तिहरू अहिले सर्वसाधारणदेखि लिएर विश्लेषकहरूसम्म पनि यी अभिव्यक्तिहरू आउने गरेका छन्। यी अभिव्यक्ति हामीले पाउने गरेका छौँ। वास्तवमा पत्रकार महासंघका चुनावका बेला धेरैजसो खोज पत्रकारिता, श्रमजीवी पत्रकार हकहित, प्रेस स्वतन्त्रता, श्रमजीवी पत्रकार भन्ने शब्दहरू धेरैजसो चर्चामा आउने गर्दछन्। यति मात्रै होइन, समावेशी आउँछ, प्रजातान्त्रिक अभ्यास आउँछ, लोकतान्त्रिक विधानका कुरा पनि त्यत्तिकै गुन्जिन्छन्। पत्रकार महासंघको चुनावको बेला यो प्रश्न पनि खडा हुन्छ कि पत्रकार महासंघको चुनावमा कोही पत्रकार मात्रै उम्मेदवार भएका छन् कि दलका कार्यकर्ता मात्रै उम्मेदवार भएका हुन्? पत्रकारका नेता, दलका नेता, दलका कार्यकर्ता दलीय भ्रष्टहरू छन् कि वास्तविक श्रमजीवीले पत्रकारहरूको, श्रमजीवीहरूको नेतृत्व गरिरहेको छ भन्ने यो प्रश्न आम मानसको मनमा उब्जिरहन्छ, श्रमजीवीको मनमा उब्जिन्छ र यो प्रश्न मेरो प्रश्न होइन, श्रमजीवी पत्रकारहरूको प्रश्न हो। पत्रकार महासंघ जस्तो साझा संस्था सत्ता र शक्तिको लाभ र प्रभावबाट स्वतन्त्र, निष्पक्ष रहनुपर्ने हो, तर संस्थाको नेतृत्व कब्जा गर्न अहिले भ्रष्ट र दलका दलाल, दले झोले चाटुकार, हण्डिबाजहरूले अहिले आपसमा प्रतिस्पर्धा गर्दैछन्। यिनीहरूले जसले जिते पनि पत्रकार महासंघ श्रमजीवी पत्रकार बन्ने होइन, यो पक्कै पनि दले र झोलेहरूको महासंघ बन्ने निश्चित जस्तै भइसकेको छ। पत्रकार महासंघ कतिसम्म दलको झोले र पिछलगुवा भइसकेको छ भन्ने कुरा यसरी प्रश्न हुन्छ कि पत्रकार महासंघको सदस्य बन्न, सदस्यता लिन, कायम राख्न सदस्यता र चुनावको बेला उम्मेदवार हुन र मत पाउन राजनीतिक दल र तिनका नेताहरूको इसारा र आशीर्वाद निर्णायक बनेको देखिन्छ, जसले गर्दा पत्रकार महासंघ खैजडी संस्था बन्ने निश्चित रहेको छ। त्यसकारण दलका नेताहरूले बजाउँदा ताल तालमा पत्रकार महासंघ बजिदिन्छ, नेताहरूको इसारामा बज्ने गर्दछ, ताकि श्रमजीवीको हक हितको लागि होइन, आफ्ना स्वार्थ पूर्तिको लागि दलीय भ्रष्टहरूको इसारामा पत्रकार महासंघ नाच्ने गर्दछ। स्वतन्त्र पत्रकार र स्वतन्त्र पत्रकारिताको आभास कहिले गर्ने भन्ने प्रश्न पनि यो बीचमा खडा हुन्छ, तर यो प्रश्न अनुत्तरित छ। यो प्रश्नको जवाफ पत्रकार महासंघले दिन सक्दैन। यो प्रश्नको विश्लेषण व्याख्या कसरी गर्ने भन्ने कुरा पाठकहरूलाई, श्रोताहरूलाई र दर्शकहरूलाई मैले जिम्मा दिँदै बिदा चाहन्छु। हवस्, नमस्ते।